सबै सामान ल्याउनु भनेको होइन राम्रोसँग।
उहाँ छ होला। कुखुराले यसरी कोइलाक्क घुमाएर। गणेश सरको बोका हेर्नु त साथीहरू, यो त मरद छ त। सालीको लागि यहाँ लुगा
मेरो छोरालाई आँखा कसैले लाउन पाइन्न है।
गाह्रो भएको अवस्था हो। यस्तै हुन्छ भनेर हो म नजाने भनेको। Hello everyone, welcome back to our YouTube channel. हजुरहरूले त बुझिसक्नु भएको छ होला आज चाहिँ हामी कतै जाँदैछौँ होइन।
कहाँ जाँदैछौ?
सो आज चाहिँ हामी
ससुराल जाँदैछौँ साथीहरू। यही हो। अब बर्दिया चाहिँ मम्मी बाबा घरमा हामी धेरै जस्तो गइरहेको हुन्छौँ होइन। म चाहिँ एक वर्षपछि जाँदैछु, मेरो बुढा चाहिँ 2 वर्षपछि जाँदै हुनुहुन्छ। Let's see guys, एकदम धेरै खुसी लागिरहेको छ। यही हो, अब ससुराली भने पनि माइतै भने पनि जाने ठाउँ चाहिँ फुपू घर, एउटा त्यहाँ मम्मी घर बर्दिया हो होइन। यही दुईटा घरमा गएर चाहिँ हामीले चित्त बुझाउँछौँ। त्यसैले आज पनि हामी फाइनली जाँदैछौँ ससुराली माइत।
अनि ससुरालीमा त केही कोसेली लगेर पनि जानुपर्छ भन्छन् मान्छेले।
साथीहरू म पनि भनिरह त उतातिर सुन्नु भएन, तिमीहरूले मलाई छुटायो, म पनि हो भनिरह।
ए हो र, ल ल निकालौँ त खै।
नि
ए ल ल। ओहो, ससुरालीको लागि आयो है त, खतरनाक वाला ससुराली। ओहो, गाह्रो भएको अवस्था हो बापै, यो गाह्रो भएको अवस्था हो। मेरी आमै मेरी आमै, ससुराली जाने भाले है साथीहरू, हेर्नुहोस् त।
यो चाहिँ कति वर्षको भयो आमा? यो
जेठ एक वर्ष हुन्छ कि।
एक वर्षको छिपेको बोका हो साथीहरू यो।
ल हेर्नु त, रोक रोक रोक।
यसको खुट्टा हेर्नु न यहाँ,
ल हेर्नुहोस् है साथीहरू, एक वर्षको छिप्पेको भाले, यो चाहिँ ससुराली जाने हो है।
जुरो
यो
ससुराली लागि नै राखेको। यो चाहिँ हामीले जालीवाला बोरामा हालेर लग्दैछौँ होइन, किनकि एकदम धेरै टाढा लग्नु छ नि त हामीले। बर्दिया भनेको यहाँको कुरा हो साथीहरू, ठ्याक्कै 2.5 घन्टामा पुगिन्छ त्यहाँ।
अट्ला त आमा, यो
यी के हो जान्न भन्छ क्या हो? नै त त्यहीँको लागि पालेको। यी मान्दैनस् त्यहाँ गएर
नजा भाले नजा, भागिजा भागिजा
सालीले फेरि लान खोजेको छैन,
फेरि भन् त लाज भयो अरे।
भागिजा।
सालीले लान खोजेको छैन। यो उमेरमा लाज लाग्छ, यो उमेरमा सालीहरू कुखुराले यसरी कोइलाक्क घुमाएर भागिजा भागिजा भन्थिन्,
पागल लाउनु म सोध्छु छिटो।
भागिजा भागिजा भन्थिन् साथीहरू, भाग्यो नभन्दै साँच्चै। ए साली पख है, तिमीलाई लान खोजेको छैनौ, लाज हुन्छ अरे साथीहरू।
हजुर नाइ।
यो सालीलाई किन लाज लाग्छ कुन्नी? यो उमेर भनेको के हो रे आमा?
लाज मान्ने उमेर हो के, कुखुराले कोइलीको घुमाएर हो कि भने पनि हाँस्ने उमेर हो।
हाँस्ने उमेर कुखुराले
अलिअलि भए पनि मेकअप गरेको सारा पानी उछिट्याइदिनु लाग्दो। हेर कपडा पुरै फोहोर गराइदियो।
हो र आमा। ठिक छ, चिनो घरको चिनो लगेर जाउने रे। यहाँ चाहिँ पोको परिसकेको छ मेरो ससुरालीको कोसेली, मेरो कोसेली होइन। अब चाहिँ जानुपर्ने हुन्छ। ल लेडिज जाउँ त।
खै आन्टो गर ल।
ल खै खै त बुवा, शुभ यात्रा।
धन्यवाद।
अब
अब अर्को वर्ष
धनियाँ पात।
सबै यो सबै कुरा भनेको मोहमाया हो रे के, आफ्ना बिराना भनेको सबै मोहमाया, लास्टमा हुने भनेको बुढाबुढी हो रे के। लामो गएँ है त। ए साली ढोकभेट गरेनौ? आऊ फेरि मोबाइलमा गर, फेरि गर्नुपर्छ, डबल गर्नुपर्छ।
साली ढोक गरेन भने कमेन्ट आउँछ फेरि त्यहाँ।
अँ सालीले ढोक गरेन भनेन। ल जान्छौँ बुवा है, ल बस्नु। काली बाई।
पानी बसेर कालिनी बस्ने लगाउने।
अब काली काली एक्लै बस्छ अब। काली बाई बाई काली।
बाई
ल आमा जान्छौँ है।
बाई,
ल ओहो बाई पनि हो,
बाई गर्न भन्छन् के, बाई गऱ्यो भनेपछि भेट नहुने भएपछि बाई गर्ने
बाई गर्नु त्यो लोजिक हो क्या र।
फेरि आउँछौँ।
हो त्यस्तो। फेरि आउँछ भन्नुपर्छ, फेरि भेटौँला भन्नुपर्छ अरे, बाई नभन्ने अरे कि।
ए यति मात्रै हो नि त है। हजुरहरूले सोचिराख्नु भएको छ होला आमा र गणेशलाई त देखाउनु भएन जाने बेलामा। गणेश र आमा चाहिँ यता निशान्तको घर आएर बसिसक्नु भएको छ। आउने बेलाको भिडियो बनाउने है।
त्यहाँबाट फुपूहरूलाई ढोक गरेको आएको सबैजना त्यहाँबाट निस्केको भिडियो बनाएर ल्याउनु त्यो मोबाइलमा।
ल ल जाऊ है, कस्तो बनाउँछु देखाउँछु नि म आज तिम्रो परीक्षा।
ल जा, आज तेरो परीक्षा,
ल त उताबाट तिनजनालाई अरू लिएर आउनु है। ल आमाको एक महिनाको दबाई अनि प्लस हामीले घरमा पनि रासन पानी भरिदिइसकेको छौँ।
छिटो आउनु है।
कतै जानुभन्दा पहिला चाहिँ हामीले सबै कुराहरू व्यवस्थापन मिलाएर गएको हुन्छौँ।
अनि रेडी
त्यही भएर तपाईँहरूले नेगेटिभ कमेन्टहरू नगर्नु होला।
जाम। यहाँ दाइ सुत्नुभयो
तिमीले फेरि त्यसलाई मात्रै देखाउ के, सबलाई देखाउ,
होइन कि हल्का यिनले दामी छन् सबले भन्छन्, कमेन्ट आउँछ।
सबले दामी भन्छन्।
अनि मेरो भाइलाई
मेरो छोरालाई आँखा कसैले नलगाउनु है
ल ल भन्नु, ल भन्नु, भन्नु न फेरि।
भन्दैन, मैले भनिसकेँ त।
फेरि भन्नु न,
मेरो छोरालाई आँखा कसैले लाउन पाइन्न है।
त्यो सब काट है, त्यो फाला।
फाल्ने होइन, हालिदिने हो।
राम्रो जो छ त्यसलाई त लगाइहाल्छ नि आँखा
अनि
सही भन्नुभयो।
राम्रो लागेपछि है, फेरि नलागेपछि अनि
मेरो छोरालाई आँखा लगाउने होइन, मैले पनि यहाँ कमेन्ट पढिरहेको छु, हेर्छु कमेन्ट।
चलो।
अनि मेरो छोरालाई आँखा नलगाइदिनु होला कसैले पनि।
ओके गाइस, म रेडी भइसकेको छु।
ल भन।
म रेडी भइसकेको छु, अब म जान लागेको छु है गाइस।
मेरो छोरा कस्तो माया लाग्यो आज, धेरै दिनसम्म छोड्यो मम्मीलाई। यहाँ
After a long time.
मम्मीलाई बिर्सिन लागिसक्यो भाइ।
कहाँ बिर्सिनु?
बिर्से छैनन्? किन
याद आइरहेको
सिधा सिधा सिधा।
बिर्से छैनस्?
याद आइरहेको छ।
आमा औषधि खाने है टाइममा, टाइममा औषधि खाने, सुत्ने, राम्ररी बस्ने।
ल ल ल ल सुत्ने सुत्ने।
त्यहाँ फोन गर्नु फेरि बेला बेला।
हुन्छ। बाई भन्नु न, फेरि आउँछौँ। बाई चाहिँ नरुनु, गयौँ, छिट्टै आउँछौँ। बाई आमा।
भविष्यको युट्युबर हो नि म पनि।
ऊ त्यहाँ बस्नुभयो हाम्रो दिदी भिनाजु चाहिँ। हेलो
ल साथीहरू, अब गणेश सरहरू पनि आइहाल्नुभयो होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ उता न त्यहाँ भ्लगर, न्यू भ्लगर।
ओ
न्यू भ्लगर, हाई भन्नु ल मेरो भ्लगमा।
New vlogger in the town.
यो ससुराली राम्रोसित जानु पऱ्यो है,
ओए तिमीहरू फुत्केर जतासुकै जाऊ, तर भाले फुत्किन भएन, हो कि नै?
हालेको किन भएन है।
भाले चाहिँ फुत्किन भएन।
गणेश सर जल्दी नै त।
ल साथीहरू अब चाहिँ हामी छिटछिट जान्छौँ। अहिले चाहिँ बजिसक्यो 5।
अब कति बजी गाडी पाउने?
कति बेला गाडी पाउने हो, कति बेला जाने हो,
बर्दियाको गाडी पाउला दाइ?
राति पुगिन्छ 8 बजे, 8 बजीतिर पुगिन्छ,
हाम्रो जिन्दगी बर्बाद छ यहाँ अब।
हजुर
8 बजीतिर पुगिन्छ।
9 बजे, 9:10, 9:30।
ल
हेर्दै यसको हालत खराब भइसक्यो बिचरा। ओए यो चाहिँ केही नहुनु पर्यो है निशान्त।
यसलाई राम्रोसित समात है निशान, यसलाई राम्रोसित समात, यसलाई यसरी समातेर बस्छ बिस्तारै मायाले।
टाउको नै भालेलाई केही नहुनु पर्यो, यहाँ मरिसक्यो यहाँ गरिम भएर। ल साथीहरू अब हिँड्नेको त।
यस अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, किनकि हामीले घरमा पनि सबै कुरा सेटलमेन्ट गरिसकेको छौँ। आमालाई पनि फुपूको ठाउँमा राखिदिइसकेको छौँ। फुपू चाहिँ एक्लै हुन्छु म, आमालाई पठाइदियो भनेर भन्नुभएको थियो फुपूले। त्यही भएर आमा फुपू सानो चाहिँ त्यहाँ बस्छन्, बुवा मम्मी चाहिँ यता बस्छन्, अनि हामी बगाल चाहिँ सालीको घर बस्छौँ साथीहरू।
बर्दिया बस्छौँ।
अब चाहिँ गुटुङटुङ पारामा बर्दिया चलिदिनु पर्ने हुन्छ।
बर्दिया चल्दिनु होइन, त्योभन्दा पहिला सुरुमा यसलाई अझै लुगा हेर्नुपर्ने छ। 5 बजिसक्यो।
अझै हेर्ने हो,
निशान तर्सिसक्यो।
आज पनि चित्त बुझेन भने बर्बाद
बेबी
मैले त भुलेको यार,
छ मेरो जिन्दगी।
यहाँ हेर्ने हो कि नेपालगञ्जमा कपडा
नेपालगञ्ज सेपालगञ्ज होइन, अब सिधै यहाँ कोलपुरमा अलिकति हेर्ने हो। त्यहाँ मैले एक दुई ठाउँ किन्ने ठाउँ छ, त्यो ठाउँमा लग्छु। त्यहाँ मन परेन भने त सिधै बर्दिया हो क्या फाँडे।
गणेश सरलाई र निशानलाई त्यहाँ राखेको छौँ होइन। अहिले चाहिँ हामी यहाँ सालीको लुगा किन्न आएको छौँ। सालीले हैरान गरिन् छैन, बास बास अब हिँड घर। अब साली आएदेखि हो कि हामीले लुगा सालीको लागि खोज्न थालेको। तपाईँहरूले नोटिस गरिरहनु भएको छ होला होइन, यो सालीलाई लुगै नमन परेको हो कि लुगै नभएको हो कि यो ठाउँमा? बेबी
यहाँ चाहिँ दिदीकोमा साइज छैन अरे, हामी जस्तोलाई रहेछ छ, उनको साइजको छैन भन्नुहुन्छ। मान्छे हेर्ने बित्तिकै
बेबी आज समयमा पुगेला जस्तो छैन पारा हेर्दा। के लाग्छ सालीको लुगा भेटेला?
अब छिरी छिकेर लगाउन एउटा जबरजस्ती पसाएको भित्र।
आऊ त साली।
हेर नि कस्तो राम्रो देख्यो
आहा उतातिर हेर, उतातिर ऐना हेर, अलि ठुलो भयो क्या त्यो?
होइन, यो ठुलै हो कि लाउने बेबी?
ल हेर त साली, अलिकति अगाडि जाऊ त अलिकति। आहा दामी देख्यौ नि।
कस्तो दामी देख्यो कि नै?
तर अलिकति होलो छ है, फराक जस्तो हो कि खासमा यो?
यो ऊ हो क्या, त्यो स्कर्ट जस्तो देखिने हो कि त्यो हाफ प्यान्ट राम्रो देखिने नै?
अर्को ट्राई गर, तिमीलाई मन परेको प्यान्टसित ट्राई गर अब, प्यान्ट र त्यो।
प्यान्टमा त यस्तो लामो टी सर्ट राम्रै देखिन्न कि,
तर यो चाहिँ ठुलो भयो क्या, यो चाहिँ ठुलो भयो क्या,
साइज पाइन्छ नि त सानो भने पनि।
सानो छैन रे, फ्री साइज हो रे के।
यो स्कर्ट टाइपको देखिने रहेछ कि।
साथीहरू सालीको लागि यहाँ लुगा कुन मनपर्छ भनेर ल हेर्नु त साली, ल हेर, यस्तोवाला पनि दामी छ, योवाला पनि दामी छ।
यो पनि छ, यो पनि छ साथीहरू।
अप्सनै अप्सन छ। तर
अरू के के छ, अरू के के देखायौँ, सब देखायौँ तर भएन, चित्तै नबुझ्ने भयो।
फाइनली साथीहरू सालीको चाहिँ लुगा फिक्स भयो आज चाहिँ। बल्ल यतिका दिनदेखि किन्न लाग्दा लाग्दा बल्ल बल्ल आज चाहिँ सालीले फाइनली चुज गरिसकेकी छिन्। अब चाहिँ हामी जानुपर्ने हुन्छ। त्यहाँ बिचरा गणेश सरहरू एक्लै बसिरहेका छन्। के लाग्छ बेबी, हामी ससुराली जाने गाडी पाउँछौँ त?
पाइन्छ, साँझसम्म लाग्छ कि उतातिर।
पक्का? ल ओके, यदि पाइएन भने साथीहरू हामी हिँडेर भए पनि जानेछौँ ससुराली। साथीहरू यहाँ हेर्नुहोस् न बेरोजगारीहरूलाई कठै हैरान छ। भाले के भयो बेबी?
भाले भाले भएर।
ल छिटो जाऊँ।
त्यो किन बन्द गरेर राखेको?
ए निशान्त के किन बन्द गरेको? खै अलि मरेर रहेछ भने
ओइ
ए ढिलो किन गरेको?
ल जाम छिटो। यति ढिलो किन गरेको?
यसलाई भन्छ,
खै हेरौँ त कस्तो किन्यो, के किन्यो,
दिदीलाई भन।
जस्तो अब यस्तो
केही पनि किने छैन, यो सिम्पल टी सर्ट र फर्मल प्यान्ट।
के किन्यो?
एकदम हतार हतार छ यार, आम्मामा कुरै छोडिदिनु। अब त्यो सब सामान लगेर हामी उतापट्टि जानुपर्ने हुन्छ। के भयो गणेश सर? कहाँ जाम छिटो लिएर आउनु।
हेर फेरि पागल जस्तो सबै सामान ल्याउनु भनेको होइन राम्रोसँग।
उहाँ छ होला,
त्यही त आउने बेला ए बला गर्छ नि त्यो देख्नु बला बनाएको भए झुक्काइदियो।
मैले भनेको कि यिनीहरूलाई
बनाउँदा बनाउँदा
फोन गरी गरी भनेको के सामान केही छुट्ला भनेर, ढिलो भएको बेला झन्।
के गर्नु
लग्नु
नाइ हुन्न त्यो।
चार्ज यो बाबाको चार्ज कस्तो छ?
म गएर आउँछु,
छ हुन्छ। यो चार्ज छ?
हुन्छ, जाम त।
म लिएर आइहाल्छु क्या। तपाईँ जानुभयो म आउँछु।
त्यस्तो कहाँ हुन्छ।
कहाँ हुन्छ क्या ढिलो गाडी पाइन्न, बाबाको चार्ज लगाए पनि हुन्छ म एकछिन।
हिँड्नु भएन भने उइकिने चार्ज।
ल ल ल जाम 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 जाम। ल बेबी त्यसलाई समात है। ल निशान समात न एउटा ब्याग समात, गणेश सर एउटा ब्याग समात न। ल हिँड्नु, ल जाम छिटो। गणेश सरलाई त
याद आयो होइन, अघि नै याद आउनु पर्ने जानु
अघि नैबाट भनिरहेको छु चार चार सुट लाग्यो तिमीहरूको भनेर। ल छिटो छिटो आऊ छिटो आऊ, अब हतार छ हतार छ, छिटो जाम। आम्मा साथीहरू गाह्रो छ नि गाह्रो। ओ छिटो आऊ छिटो आऊ, ओ छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ। ल छिटो बसौँ बसौँ बसौँ। ल सामान माथि राख साली, जाउ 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 जाउ। निशान्त गाडीको सामान माथि राखिदिनु त दाइ। अँ बस्नु बस्नु। Are you guys excited?
Yes, I am excited.
सालीको घर गइदिने हो त?
अँ
सालीको भन्यो भने तिम्रो पनि घर हो त्यो,
मेरो पनि घर हो,
फुपूको घर हो त?
दिदीको पनि घर हो, भाउजूको पनि घर हो, सबैको घर हो।
सबैको घर हो।
मेरो घर होइन नि त, मेरो त ससुराली घर हो।
ससुराली हो,
मेरो त ससुराली थपिन्छ त अगाडि।
ससुराली जाने।
त्यहाँबाट एक कुन्टा संसार भए पनि लिएर आउनु न।
भोक लाग्यो नै उतै खाम्ला क्या नेपालमा त,
बिहान भात खाएको अनि के खाएन नेपालमा त कहाँ उठ्ने
अहिले यहाँ पाइन्न कि भनेर जस्तो।
हामीले चिया खाएर आएको।
ल गाइस बसौँ है त। केही नखाने भनेको साथीहरू हैरान भएको, यिनीहरू आत्तेर हैरान छ, केही न केही त खाने रे। यस्तै हुन्छ भनेर हो म नजाने भनेको। मैले यिनीहरूलाई हतार हुन्छ त भनेकै थिएँ, हतार भएन त। ल छिटो हाल।
किन ल्याएको?
ल खै यस्तै हुन्छ भनेको नि मैले। चेस बर्दियाको यात्रा। ल छिटो।
नि दिदी
ओहो आज त लास्ट हतार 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 एकदम बढी हतार मात्रै भएको छ। के हो यार यस्तो आयो, छ्या।
सबभन्दा यसकैले गर्दा जहिले यस्तै भएको थाहा छ।
मैले केही पनि गरेको छैन, यसमा मेरो केही गल्ती छैन।
म खाइरहेको छु।
म खाइरहेको छु, म जता लगे त्यतै गइदिइरहेको छु।
ए ल त ल के हो यो? कति यस्तो गरेर भएन नि, पुरामा धकल र पकल मान्छे खसे।
अलि राम्रो बाटो हेरेर चलाउनु क्या, हतार छ भन्दैमा छिटो चलाएर मान्छे यहाँ भर्खरैको उमेरको मान्छेहरू छौँ हामी सबै यहाँ।
अहिले चाहिँ हामी कोलपुर पुगिसकेको छ। अरे कोलपुर रे नेपालगञ्ज पुगिसक्यौँ, कोलपुर भन्दैछु म यहाँ। अब चाहिँ जानुपर्ने हुन्छ। ब्याग निकालिदिनु हो हाम्रो ब्याग। हो हाम्रो लेजेन्ड मान्छे, मान्छे सुतेर भुस बेबी। समाधान समाधान समाधान। बर्दियाको गाडीमा चढ्नुपर्ने हुन्छ हामी चाहिँ।
लाग्यो अब गुटुङडुङ पारेर बर्दियातिरको सफर।
सालीलाई निन्द्रा लागेर उधुम भए। साली ढलौली है कतै। निशान भाले हराउनु भएन, तिमी हरायो भने भाले हराउनु भएन।
भाले हराउँदै हराउँदै।
गणेश सर गाह्रो त भएन, खै नत्र दुईजना बोकौँ ठिकै छ। आमामामा गणेश सरको बोका हेर्नु त साथीहरू, यो त मरद छ त। साला बेना मिलेर बोकौँ भन्दाखेरि नाइ रे। मेबी भेनाजुलाई सुख दिएको होला नि यो, होइन बेबी?
साला भयो भने सुख पाइन्छ के, बुझ्नुभयो कि नै?
ए
त्यही भएर एउटा साला चाहिँ हुनै पर्यो। साली एक काम छैन सालीको, सालीलाई उल्टो बोक्न पर्छ।
उदाहरण दुइटै सालाले बोकेछन् कि बोक्न भने। निशान यता फर्क्यौ त। उदाहरण त्यहाँ भाले, यता नि गणेश सर, यता म चाहिँ फोन चलाउँदै हिँड्दा छु।
ओ नगर्ने तपाईँ फेरि जाँदैन भिडियो
को कसले चिन्छौ किन बेबी? चिन्छौ किन?
यस्तो
एक मात्र देवर सोल्टी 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 भन्नु पर्यो त।
कहाँ मिल्ने हामी
सोल्टी सोल्टिना सोल्टिना।
कहाँ कता हिँड्नुभयो?
हामी त लामै सफरमा ससुराली। साथीहरू कतिजनाले चिन्नुहुन्छ मेरो भाइ, प्रिय प्यारो भाइ, एक मात्र भाइ। यस्तै त हो त फेरि गर्ने हो नि।
यसले चिनिसकेँ मैले भिडियोमा देखेको छु भन्छु उहाँको भिडियोमा।
के रे सोल्टी भन्नुपर्छ है। ल जान्छौँ है हामी।
तपाईँ फेरि कता भौतारिनु भएको त नि यहाँ फेरि बाटो बाटोमा
जब काम
हो?
नम्बर लाखा भाँडोको
हो, भाँडो आफ्नै हो।
आफ्नै भाँडो त
ए ल ठिक छ, काम गर्नुपर्छ जिन्दगीमा, काम गर्नुपर्छ। सेट छ नि है।
सिट एकदम मिलाएर है,
हो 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 हो।
तेल हालेर घाँस काटेर सिट मिलाएर एकदम।
अलि यहाँको भाषा बोल न, लोकल भाषा।
ड्राइभर खै
ड्राइभर केले रे भन न।
साउलाई भन्छु म दाइ सिट मिलाइदिनु है टक्क यहाँ।
ल
ड्राइभरलाई किन भन्ने, सिधै साउलाई भन्नु न।
हामी चाहिँ यहाँ सिट पाइहाल्यौँ। म र मेरो बुढी त्यहाँ बस्छन्, गणेश सर यहाँ बस्नुहुन्छ। अरे हाम्रो सामान खै, यो यस्तो नबुझ न, यो त मरिहाल्छ त।
बेबे यो हुन्न,
यसरी खोलिदियो कि अब यसरी हो, यसरी खोलिदियो। अब
यो झ्याल खोल्नु रहेछ,
यो झ्याल खोलिन्न निशान, हेर त।
लास्टमा खुलिँदो रहेछ नि।
अब उतातिर जानुभन्दा अगाडि चाहिँ केही सामानहरू पनि किनेर जाऊँ, फलफुलहरू होइन। अब उता त उता सिधै राति हो साथीहरू हाम्रो झर्ने होइन। यहाँ चाहिँ हाम्रो भाइ पनि भेटिनु भएको थियो।
लास्टमा परेकै पुरै झ्यालै नखोलिने झ्याउ लाग्दो।
ठिकै छ, सबैजना एकै ठाउँमा त छौँ नि त, त्योभन्दा राम्रो कुरा के चाहियो त?
लिमिट त हुन्छ नि त बेबी अहिले।
आ नो वरिज म्यान, नो वरिज। जसरी भए पनि पुग्नु पऱ्यो, गाडी त पाइयो नि त, टेन्सनको कुरो छैन। ल साथीहरू, अब चाहिँ फाइनली हामीले चाहिँ फलफुल पनि किनिसकेको छौँ। अब चाहिँ हामीले नास्ता पनि किन्नुपर्ने हुन्छ। जाउँ त बेबी।
यता यता पनि देखाइदिनु अरे भनेर भन्छ, समोसा फ्रीमा दियो एउटा भनेको नाइ अरे।
ओहो तातो छ नि भैया, तातो रहेछ बेबी। यही हो साथीहरू, फ्रीमा दिएको भैयाले।
वा यो भैयाले मारे अब।
के भयो गणेश सर जानुभयो हाम्रो भाइ? हो के भयो त, भेटघाट भयो?
गयो भनिदिनु भन्छ।
ल नास्ता ल्याएर जाऊँ खाने है। जा के भयो साली? आ गरिन् त, आपा गर्ने।
त्यही भएर भनेको कि मैले झ्याल बन्दमा राम्रो हुन्न भनेर।
आमामामा साथीहरू, फाइनली अब चाहिँ हामी हिँडिसकेको छौँ। अब कति बेला पुग्छौँ थाहा छैन साथीहरू, म्युजिक बजेर भइरहन्छ। गणेश सर, निशान, साली यहाँनिर, अनि हामी दुई बुढाबुढी यहाँनिर।
रजाई में जागा में अकेला रजाई। ओइ बाउला के रे मीहरू, ओइ सक्ने साथीहरू, यति थियो हाम्रो प्रतिभा।
रात पर्न आइसक्यो, कति बेला पुग्ने हो?
थाहा छैन। पछाडि पर्नेछ, झ्याल पनि खुलिन्न, जिन्दगी बर्बाद भइसक्यो, फर्सी पाके जस्तो पाकिसक्यौँ हामी त आज।
खै गणेश सर भाइले देखाउनु त। हेलो सर, बेहोस हुनुभयो?
Good morning.
ल ल ल ठिक छ ठिक छ, जिउँदैछ जिउँदैछ। कहाँ साली अहिले हामी कहाँ पुग्यौँ?
मलाई पनि थाहा छैन।
कहाँ पुग्यौँ निशान?
गुलरिया।
कहाँ पुग्यौँ गणेश सर?
गुलरिया।
गुलरिया। ल साथीहरू, हामी त सुत्दै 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 आयौँ। अहिले रातिको कति बज्यो निशान? घडी देखाएको थियो त?
7:56।
ल यति भएको छ। अब कति बेला पुग्ने थाहा छैन।
8:30 बजी पुग्छौँ कि हामी।
हो बल्ल अहिले ठाउँ खुल्ला पनि हेर्नु त, साली त्यहाँ बसिने यता अनि यता म,
बल्ल मान्छे झऱ्यो नि, बल्ल खुल्ला भयो, आनन्द आयो।
बल्ल आनन्द आयो।
पनि ननस्टप बजाएको बजाइ के भिडियो बनाउनु पनि नमिल्ने।
हो फाइनली साथीहरू हामी चाहिँ पुगिसकेको छौँ। आमामामा ल छिटो झर छिटो झर छिटो झर। ल ल ल ल ल ल खै त हाम्रो अरू टोली। आमा यो के हो त फेरि यस्तो?
लाइट बिग्रिएर
यस्तैमा आयौँ हामी।
हजुर।
ए भगवान्। ल साथीहरू यस्तो सुविधामूलक गाडीमा आएछौँ हामीहरू चाहिँ। लाइट बिग्रेर तनाव छ अरे। ल झार्यौ त, के के झार्यौ? सामानहरू सबै झार्यौ? कुखुरो कुखुरो अरू छुट्यो भने कुखुरो नछुट्ला।
साथीहरू
कहाँ यहाँनिर उतार्यौ त?
हल्का अगाडि छ
ल
मन्दिर त खतरा बनाएको छ उता अगाडि एउटा
हल्का अगाडि उतार्नु पऱ्यो नि।
साथीहरू, फाइनली हामी चाहिँ अब माइती गाउँमा चाहिँ पुगिसकेको छौँ होइन।
यो मन्दिर हो र?
रातिमा चाहिँ अन्धकार देख्नुभयो होला, कोहीले आएर चढ्याम्म गालामा हानिदियो भने पनि थाहा हुन्न। यतापट्टि चाहिँ ठुलो जङ्गल छ, हामी चाहिँ सबै कुरा भोलि बिहान देखाउँछौँ।
यहीँ भुताउने ठाउँ यहीँ हो, यहीँ हो भुताउने ठाउँ होइन।
घर जाने बाटो त बिन्दास बनाएर रहेछ त बेबी आजभोलि त।
भिनाजु, भिनाजु घरमा कोही पनि छैन, मोबाइल छुट्यो,
हजुर
अँ
पागल भयो अब एउटा।
न मोबाइल पनि ठाउँमा नराख्नु।
मोबाइल पनि चार्जर पनि सब छुट्यो। चार्जर त्यहाँ
मोबाइल छुट्यो?
अब यो गाडी कहाँ पाउने अब? गाडी नम्बर पनि याद छैन।
यताबाट ढोका बन्द छ, यताबाट आउनु बित्तिकै।
बाबु के गरिरह हो? खाना खायो? मलाई कुरेनौ? फोन गर त बेबी।
अब त्यो नम्बर थाहा किन गाडीको
गाडीको नै त्यो त्यसको मोबाइलमा।
थाहा छैन?
ल साथीहरू फोन चाहिँ भर्खर उठ्यो होइन, अहिले चाहिँ त्यहाँनिर छ गाडी, छिटो आउनु म चाहिँ जान लाग्छु भनेर चाहिँ भनेको छन्। धन्न फोन चाहिँ पाइने भयो।
कहाँको चौकीमा छोडेछ अरे?
उयो अगाडि बेलुवा।
छोड्दैछ अरे?
अलि एक्टिभ हुनु पर्यो
गाडीबाट जहिले पनि बाहिर निस्किने बेलामा
त्यो त म झर्ने बित्तिकै छुट्यो जस्तो लाग्यो होइन, अनि फेरि चेकै गर्ने जेबमा मोबाइल छ भने ढुक्क भएको कस्तम झन् चेक गरिहाल्छु भने चेक गरेको त छैन ल।
मोबाइल चाहिँ अब त्यहाँ राखिदिनु भएको छ अरे, बाबाहरू लिन गइसक्नु भएको छ।
टाउकोमा के राखेको छिटो काट्नु।
Thank God, मान्छे अलिकति राम्रो भएर मात्रै मोबाइल पाइएको, नत्र भने अचेलको जमानामा जो त्यो मान्छेले गाडीमा छोडेको मोबाइल दिँदै दिँदैनन् कि। अब आइस त पनि माइती गर। हो हेर्नु खरो भएर रहेछ नि, हेर त बाबा बाबा कहाँको किनेको, घरकै चल्ला राखेको, एक वर्ष पुग्यो छिपेको हो क्या, कत्रो छ नि शिर पनि।
कहिले कहिले किनेको हो यो भाले? नै कहिले राखेको हो के?
उहाँ पुरै सब मान्छे दङ परेको थियो भाले देखेर। ल्याउनु त बाबा मोबाइल।
ऊ चाहिँ के हजुर जमेर
के हुने त?
खै ढोका
आउनु
साथीहरू यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ।
तपाईँले
आरामै हुनुहुन्छ?
ल
दिनु मोबाइल अब गणेशलाई उ गरेर मैले
ल्याउनु भएन मोबाइल चाहिँ ल्याइसक्नु भएको छ बाबाले।
देखा मोबाइल देखा।
बाबा हेलो गरिदिनु त हाम्रो ब्लगमा, हेलो गरिदिनु न।
हेलो
हजुर नाम के हो रे?
Yuddha Khadka.
My name is
Yuddha what is your name? पहिला
ल त बेबी रेकर्ड गरिदिनु त, बेबी रेकर्ड गर्नु त।
खडा इङ्ग्लिस आयो बाबाको।
ल what is your name,
my name Yuddha Khadka.
how old are you
उमेर
भन्नु न।
45 year.
अरू के भन्छ रे? What is your country name?
My country name is Bardiya,
नै त्यो त होइन के अरे, Country name is Nepal.
के भयो?
Nepal.
What is your city name?
City Kusuma Devi, Lali Bazar,
चुप चुप कोही नबोले।
Bazar city सहर
अरू के भन्छ नि
ऊ भन्दैन नि त Madhuban नगरपालिका।
Madhuban Nagarpalika.
What is your mother name?
Municipality हो त्यो त।
My mother name is Dhanusara Khadka.
Wife name
What is your wife name?
My wife name is Khagisara Khadka.
अरू के भन्छन् बेबी?
अरू के भन्छन् सोची सोची भन्दा पनि ट्यालेन्ट हुन्छ नि बाबा आफूभन्दा। आमा अरू मम्मी हामी त भाले लिएर आएको थियौँ, मऱ्यो कि भनेको थियौँ, के छ त्यसको हालखबर?
नाइ भाले त जिउँदैछ, राम्रो रहेछ, ठुलै यत्रो बाङ्गो जुडी छ, शिर ढलक्क परेको। एक वर्ष भयो भन्छ।
अँ भयो एक वर्ष। बाबा अरू आरामै हुनुहुन्छ?
मम्मी आराम
सन्चै नि। हामी त्यहाँ धेरै दिनको लागि आएको छौँ यहाँ,
एक वर्ष भयो
हुन्छ, ठिकै छ।
हजुरलाई सताएर जाने हो, कहिले जालान् भन्ने बनाउने हो।
ल एक वर्ष बसिनु भयो।
फेरि आमाहरू फेरि लस्करै लागेर फेरि यहीँ आउनु होला, फेरि बिरामी भएर।
बा भएन त बाबा मोबाइल दिन्थेँ।
आमाहरू पनि हुर्किनुहुन्छ बिचरा,
आमाहरू पनि
एकछिन बस्यौँ, गफसफ गऱ्यौँ अलिकति होइन। अब चाहिँ हामीले खानासाना खानुपर्ने हुन्छ, किनकि रात पनि धेरै परिसकेको छ नि त। अब थकाइ पनि लागेको छ। अब यहाँ चाहिँ मम्मीले मस्तले खाना हाल्दै हुनुहुन्छ। ल खाना, ओ my God, मासु पनि पाएको रहेछ त आज त पहिल्यै दिनमा। बेबी पहिलो दिनमा मासु, दोस्रो दिनमा सिन्कीको झोल
खानु पऱ्यो नि त, त्यो भयो भने चल्छ। ल अब चाहिँ साथीहरू हामी खानापिना खान्छौँ होइन।
होइन। मम्मी
ल त साथीहरू अब चाहिँ हामीहरू खानापिना पनि खान्छौँ होइन।
किन खाने यस्तो?
आजको भिडियो छोटो भयो भने लामो भयो भने हजुरहरू हेरिदिनु होला, मन पराइदिनु होला। सो आजको भिडियो चाहिँ हामी यहीँ नै एन्ड गर्छौँ। यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नु होला।
बाध्य हुन्छ क्या मलाई त।
ल सबैले बाई भन्न साथीहरू। ओ निशान गणेश बाई, मम्मी बाई भन्नु
किन मुख छेमेको साथीहरू?
बाई।
हो।